ठक्क होइन क्या, यहाँ पछाडि देख्न सक्नुहुन्छ है, भव्य बोर्ड आएर छ यहाँनिर एउटा पार्किङको लागि। अब तलबाट आएको होइन, घुम्दै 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 यो माथिल्लो छेउमा आइसक्यो होइन। यहाँनिर चाहिँ भित्र सिटी गाउँ छिर्ने ठाउँ, पेट्रोल स्टेसन। चाहिँ यसरी म ठक्कै यतातिर सुक जस्तो खाइछ क्या, कतारमा सुक छ नि त्यस्तै गल्ली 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 चारैतिर गल्ली नै गल्ली रहेछ। भिडियो खिच्दा नै अल्ट्रा अल्ट्रा लागिरहेछ यतातिर चाहिँ होइन। गाडी झाडी दामी घरहरू रहेछ यहाँ चाहिँ। हेलो गाइज, welcome back. तपाईँहरूलाई नेपाली एक्सप्लेन युट्युब च्यानलमा स्वागत छ। गाइज म चाहिँ अहिले ठ्याक्कै हाल कहाँ छु भन्दाखेरि क्रोएसियाको है केआरके आइल्यान्ड, यतातिर समुद्री साइडतिर छु होइन। यो केआरके आइल्यान्डमा आज चाहिँ म फर्स्टचोटि यो केआरके आइल्यान्ड यसो एक राउन्ड घुम्न गइरहेको छु। तपाईँहरू पनि यहाँ देख्न सक्नुहुनेछ। फट्टै म चाहिँ अहिले यहाँनिर होस्टेलबाट है, अहिले लगभग 2, 2:30 भएको छ यहाँनिर क्रोएसियाको टाइम। यहाँ अगाडि हल्का परबाट समुद्रको भ्यूहरू पनि खाइरहेछ। यो चाहिँ आइल्यान्ड चाहिँ यहाँ क्रोएसियाको भन्दा नि बाटै बाटो गाडी नै गाडी, ट्राफिक ट्राफिकहरू छ है। बाटो क्रस गर्न नै गाह्रो छ, लाइटहरू पनि देख्दिनँ। बाटो क्रस गर्नु गाह्रो छ हौ गाइड, बाटो क्रस गर्नु गाह्रो छ। यहाँ चाहिँ यो आइल्यान्ड चाहिँ पुरै पहाडै पहाड खालको है, सट्टै चाहिँ उकालो ओह्रालो। यहाँ पछाडिहरू देख्न सक्नुहुन्छ यहाँनिर घरहरू यतातिरको टक्क। यो चाहिँ भइहाल्यो यो मान्छे हिँड्ने बाटो, यतातिरको सट्टै हाइवे। बाटोहरू पनि खास त्यस्तो ठुल्ठुलो छैन, सानो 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 खालको छ। घरहरू चाहिँ सबै यो खालको डिजाइनको हुने रहेछ यतातिर। पर पर पहाडहरू देख्न सक्नुहुन्छ होइन। ठक्क म चाहिँ आज एक्लै। अब यहाँनिर कसरी आयो के गर्यो भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई अलिक बिस्तारै बिस्तारै बताउँदै जानेछु होइन। पहिले आज यो फर्स्टचोटि यो केआरके आइल्यान्डको नजरियाहरू हेर्नुपर्छ। लगभग यो हाम्रो होस्टेल चाहिँ अलिकति यहाँ 2 मिनट जति टाढा छ। यहाँनिर लगभग 5 मिनटमा यसको यो आइल्यान्डको भ्यू मजाले देखिन्छ। यहाँ मुनिबाट समुद्री तहहरू पनि छ। लगभग आइपुग्न लाग्यो है। बाटोहरू चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो, जताततै जङ्गलै जङ्गल जङ्गलै जङ्गल। जङ्गलहरू पनि यस्तो यो यहाँको देख्नुहुन्छ होइन, यो रुख बिरुवाहरू पनि त्यस्तो ठुलो ठुलो हाम्रो जस्तो यो सालको रुखहरू खालको नहुने के, ठक्क सानो सानो है चटक्क। यो के को यो रुख हो, यो सल्लाहहरूको धुपीहरूको यो खालको रुखहरू हुने क्या, यस्तो ठुलो पनि नहुने तर झम्म परेको हुने, तर सानो यत्रो यत्रो मोटो, धेरै मोटो पनि नहुने रुखहरूको साइजहरू। अब यो ओह्रालो ओह्रालो झरिँदैछ, अब फर्किँदाखेरि उकालो उकालो कम गाह्रो हुन्छ त गाइज। यहाँ फुल बिरुवाहरू यहाँनिर ठक्क यहाँ चाहिँ टुरिस्टै टुरिस्ट टुरिस्टै टुरिस्ट टुरिस्टै टुरिस्ट टुरिस्टै टुरिस्ट है, मान्छे नै मान्छे। वा बवाल छ ठाउँ चाहिँ त यहाँ पार्कै पार्क पार्कै पार्क। यो चाहिँ यहाँनिरको कस्तो नि मेन जङ्सन ठाउँ छ क्या यो केआरके आइल्यान्डको ठक्क मेन सेन्टर भनौँ न। अब सबैजना मान्छेहरू यतातिर ठक्क आउने ओर्ने, जताततै पार्कै पार्क, हरियाली उकालो ओह्रालो छ है। यहाँ अगाडितिर सबै समुद्रको भ्यू देख्न सक्नुहुनेछ। अब यहाँबाट एक राउन्ड गाइज आइल्यान्ड बोड्डै बोट बोड्डै बोट बोड्डै बोट बोड्डै बोट। गहिरो पो रहेछ त। पहिले हामी ऊ त्यहाँतिर एक राउन्ड हानेर आइदिउँ है त गाइज, हेरौँ।
यतातिर चाहिँ कस्तो भने रिसोर्टहरू धेरै छ क्या यतातिर, होटेलहरू रिसोर्टहरू ठक्क यहाँ आउने घुम्ने ओर्ने, यतातिर क्याम्पिङ गरेर बस्ने ओर्ने। प्रायः त मान्छेहरू भ्यानिटी भ्यान लिएर आएको हुन्छ होइन, ठक्क त्यही भ्यानिटी भ्यानमै सब कुछ हुँदो रहेछ उनीहरूको। अनि लिएर ठक्क त्यो रिसोर्टमा लिएर ठक्क राखेर हप्ता दिन 10 दिन 10 दिन जति बक्क बसेर टाइम साइम स्पेन्ड गर्ने ओर्ने बस्ने। हेर्न सक्नुहुन्छ यो सबै टुरको लागि। गाइस लु यो चाहिँ ठ्याक्कै कतारको त्यो कर्निक्सको पार्कमा छ नि, यो कर्निक्समा टक्क चल्ने पानी जहाज त्यस्तै खालको भित्र रेस्टुरेन्टहरू पो रहेछ त। खाने ओर्ने घुम्ने ओर्ने यस्तो चराचुरुङ्गीहरू पाउनु रहेछ यहाँ चाहिँ। यो आइल्यान्डको नजरिया। ल यो त यहीँनिर पो बाटो इन्ड भयो त। यहाँसम्म रहेछ यसको चाहिँ किनारा। यताबाट एक राउन्ड दामी भ्यू देखिँदो रहेछ। हाम्रो त्यो चाहिँ बकुल्लाहरू पाउँछ खोला नालातिर, यहाँनिर चाहिँ कुन खालको यो चरा हो यो? यो चराले एउटा माछा टिप्यो भनेको त होइन रहेछ, हड्डी चाहिँ रहेछ होइन। अब टिप्स है टिप्स है, टेक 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 डरायो। गहिरो छ यार गाइज, गहिरो छ गहिरो छ, लास्टै गहिरो छ। यो किनारामा धेरै गहिरो पनि हुन्छ नि त, यो बोर्डहरू यसरी राखिरहेको छ होइन, त्यही भएर अलिक गहिरै चाहिन्छ यिनीहरूलाई। यस्तो छ टाइटनिक टाइटनिक। हेर्नु ल गाइज, पानी जहाज यसरी पार्किङ हुन्छ है, पानी जहाजहरू पार्किङ। लास्टै गहिरो रहेछ। यतातिरको ठाउँ सकिहाल्यो, अब एक राउन्ड यसको माथिल्लोतिरबाट सट्टै एक राउन्ड घुमिदिनुपर्छ, हेर्न सक्नुहुन्छ। यो एरियातिर चाहिँ के दिउँसोको भन्दा नि यो रातिको चाहिँ माहौल खतरा हुन्छ होला क्या यहाँनिर, किनकि यहाँ लाइटहरू पनि दामी दामी भइरहेको हुन्छ। यहाँ रेस्टुरेन्ट अगाडि पानी जहाज। राति एक दिन चाहिँ अब यसो मिलाएर एकखेप राति चाहिँ एकखेप यहाँनिर टुर गर्नुपर्ने ठाउँ जस्तो रहेछ यो। एक दिन बेलुकाखेरि आएर यहाँको नजरियाहरू म देखाउनेछु। यो साइडतिर पुरै समुद्र भइहाल्यो, अनि यो साइडतिर चाहिँ पार्क, मजाको यहाँ दोकानहरू, चुडा धागो के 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 मालाहरू है, अक्टोपसहरू, दोकानहरू। यहाँनिरको यो समुद्र पाउने जनावरहरू, यहाँको त्यो नेचुरल नेचुरल आइटमहरू। यो भनेको हाम्रो यो पार्कमा चाहिँ यहाँ मदर कत्रो कुकुर, आम्मामामामा गाइस डेन्जर छ, कस्तो जङ्की खालको क्या। यतातिर ठाउँ ठाउँ ठाउँतिर यहाँ पब्लिक टोइलेटहरू पनि राखिदिएको रहेछ है। यहाँनिर एउटा पब्लिक टोइलेट रहेछ, त्यो टोइलेटमा सट्टै गएर यु जाके यु आइहाल्नु पऱ्यो। टोइलेट चाहिँ गएको है गाई, टोइलेटै बन्द रहेछ, लक लगाइरहेछ, चाबी साबी लगाएर छ, टोइलेट पनि जानु पाएन। ठिकै छ त। यो के हो, यो के हो, यो पानी जहाजको इन्जिन।
बोटै बोट बोटै बोट बोटै बोट बोटै बोट। धेरै कुकुर लिएर हिँड्ने मान्छेहरू, धेरै कुकुर पनि टक्क यस्तो एउटा डोरी हुन्छ होइन, डोरी चाहिँ तन्किने आउने तन्किने आउने क्या। कुकुर जहाँसम्म जान्छ जान्छ, टक्क बटन थापेपछि फेरि सोरेर आउने खालको रहेछ। बोट लगाए यो बोट रेन्टमा चल्दो रहेछ नि त। यस्तो यस्तो ठाउँहरू घुम्नको लागि आइल्यान्ड, ट्याक्सी बोट। अच्छा, एउटा बोट रिजर्भ गर्नुपर्ने अवस्था। डल्फिन पनि पाउँदैछ, डल्फिन डल्फिन डल्फिन। दामी ठाउँ छ, दामी। कतारमा पनि यस्तो छ नि त त्यो के अरे कर्नेक्समा, तर धेरै घाम भएर यो खालको चाहिँ मौसम चाहिँ छैन र मात्रै हो, नत्र कतारमा पनि दामी छ नि। नहेर त जताततै बस्ने नै बस्ने, बस्ने ठाउँ बस्ने ठाउँ बस्ने ठाउँ। म त्यो तलबाट आएको होइन, घुम्दै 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 यो माथिल्लो छेउमा आइसकेँ होइन। यहाँनिर चाहिँ भित्र सिटी गाउँ छिर्ने ठाउँ, पेट्रोल स्टेसन चाहिँ यसरी म भइहाल्यो होइन। अब यताबाट घुम्दै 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 गयौँ। हेर्न सक्नुहुनेछ गाइस, माथि पहाड पहाड पहाड। यो साइडबाट चाहिँ ठक्कै यतातिरबाट ठक्कै यता गाउँ पनि देखिने, समुद्रको सट्टैसँग गाउँहरू। बाबा कता जाने कता जाने गाइज भइहाल्यो है। यो त अब यहाँनिर टुङ्ग्यो यो बाटो त है। अब यहाँ एउटा बाटो रहेछ, यो बाटै बाटो बाटै बाटो जाउँ न अब हेर्दै हेर्दै। यो भनेको युरोप युनियनको झन्डा भर्सेस क्रोएसियाको त झन्डा त्यस्तो छैन। पुरा एक साइडमा मान्छे हिँड्ने बाटो। अन्त घर यहाँभित्र कस्तो हरियालीभित्र ठक्क आफ्नो घर हुन्छ, दामी देखिन्छ। यो खालको हुन्छ घरहरूको पछाडि। ल गाइस, यहाँबाट चाहिँ दामी नजर आउने रहेछ है। पर नुहाउँदैछन् दुई चारजना टुरिस्टहरू पुरा। कस्तो नि यो सिनहरू हेर्न चाहिँ होइन, यो दिउँसै ठिक हुन्छ होइन। यहाँनिर ठक्क आउने ओर्ने, यहाँको सुन्दर सुन्दर ठाउँहरूको हेरेर लुत्फ उठाउने चाहिँ अब दिउँसोखेरि रहेछ। यहाँको माहौल हेर्न चाहिँ राति आउनुपर्ने रहेछ, किनकि दोकानहरू प्रायः सबै यो बाहिरको यो चेयरहरू सबै बन्द रहेछ होइन, दोकानहरू त्यो सानो सानो स्टलहरू राति भएपछि खोल्छ होला। खाने ओर्ने घुम्ने ओर्ने त्यो बेलुका रहेछ है। ओ बब्बाल सिन देखेँ यहाँबाट चाहिँ केआरके आइल्यान्ड एकखेप हेर्नु।
त्यतातिर भइहाल्यो मेन सिटी चाहिँ बस्ने ठाउँ होइन केआरकेको। त्यहाँबाट पानी जहाजमा ठक्क बोट रिजर्भ गर्ने, बोट ठक्क लिएर आउने, अनि सिधै यहाँबाट उतातिर घुम्न जाने। ठक्क क्या क्या टक्क हिँड्दै हिँड्छ पुरा ठक्क नेट कनेक्ट भयो क्या आफै वाइफाई ठक्क म्यासेज आयो। किन आयो भनेको त यहाँ आएछ नि त यो क्याम्पिङ चाहिँ यो रिसोर्ट हो क्या। हामी चाहिँ अहिले यही रिसोर्टमा छ क्या, म चाहिँ होइन आज चाहिँ छुट्टी हो, त्यही भएर यहाँ बाहिर निक्लेको। त्यही त यसो हेरेको त यही पो रहेछ रिसोर्ट चाहिँ यहाँभित्र, त्यही भएर वाइफाई कनेक्ट भइहालेछ। रुमतिर पनि त्यही वाइफाई छ, यतातिरको सबै एउटै वाइफाई कनेक्ट छ नि त, त्यही भएर चाहिँ आएको रहेछ। लु गाइस केआरके आइल्यान्ड यस्तै रहेछ। त्यहाँ अगाडि जानै मिलेन, यो तार बार यस्तो तार बार लगाइरहेको छ कि त्यो पोइन्टदेखि उतातिर जानै एलाउडै रहेन रहेछ। यो ठाउँबाट चाहिँ यो पानी जहाज ठक्क रिजर्भ गर्ने अनि चाहिँ भित्र समुद्रको बिचमा छिर्नु पर्ने ठाउँ रहेछ। तर यहाँनिर राति चाहिँ आउनुपर्ने रहेछ है। यो यस्तो दोकानहरू यो सबै बन्दै छ क्या। यहाँ चाहिँ सानो दोकान खोलेर खाइछ होइन, पार्कहरू खेल्नु गर्ने ठाउँ, यस्तै सानो सानो फास्टफुडहरू सबै बन्द छ दोकानहरू। ठक्क होइन क्या, यहाँ पछाडि देख्न सक्नुहुन्छ है, भव्य बोर्ड आएर छ यहाँनिर एउटा पार्किङको लागि। अब त्यो बोर्ड ठक्क आएर यहाँ पार्किङ हुने दामी छ। ठक्क हामी अब यो समुद्री तट घुमिहाल्यो। अब यहाँबाट अब यतातिर बाहिरको माहौल ठक्कै यतातिर सुक जस्तो रहेछ क्या, कतारमा सुक छ नि त्यस्तै गल्ली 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 चारैतिर गल्ली नै गल्ली रहेछ। भिडियो खिच्दा नै अल्टर अल्टर लागिरहेछ यतातिर चाहिँ होइन। सानो सानो दोकानै दोकान यस्तो के। ठक्क यो डिपार्टरको यहाँ चाहिँ बन्द रहेछ। यस्तै कोप्चा कोप्चा गल्ली गल्ली धेरै रहेछ त। महँगो महँगो हुन्छ यतातिर यो सामानहरू किन्दाखेरि चाहिँ, चिन्न सक्नुहुँदैन सबै डलरमा, गाह्रो छ गाइस। यतातिर रेस्टुरेन्टहरू, यतातिर अर्को गल्ली भइहाल्यो, यतातिर यो खालको गल्ली भइहाल्यो, कुकुर सेक्युरिटी, यो साइडतिर अर्को गल्ली। ग्याङ आउनुपर्ने छ यता घुम्न, ग्याङ ग्याङ लिएर। यसरी दोकानहरू सानो सानो, भित्र चाहिँ ठुलो हुने होइन, बाहिर चाहिँ गल्ली। यो सेन्टर भइहाल्यो यिनीहरूको। यता पछाडितिर अर्को गल्ली, त्यो साइडमा अर्को गल्ली, यताबाट छिरेपछि यताको अर्को गल्ली, अनि यो चाहिँ हाम्रो सेन्टर। वाच क्लक 24 घन्टै देखाउने रहेछ नि यो घडीमा चाहिँ। यतातिर भनेको अघि यही बाटो म आएको भइहाल्यो होइन, समुद्र जाने बाटो भइहाल्यो त्यो बाटो चाहिँ। ए यो गाई चाहिँ यतातिरको माहौल केआरके आइल्यान्ड। यो बाटो क्रस गरिदिउँ भनेको गाडी आएको छ, तर बाटो किन क्रस गर्नुपर्छ? अब हामी चाहिँ यताबाट यो साइड हुँदै हुँदै रुमतिर लाग्नुपर्ने अवस्था आयो गाइस। घुमियो जस्ट यतातिर चाहिँ यो भित्रभित्र गाउँ साउँ सिटी सिटी ठाउँ भइहाल्यो होइन। अहिलेको गएको भनेको यो समुद्री तह मात्रै भइहाल्यो। यो साइडतिर सबै दोकानै दोकान दोकानै दोकान दोकानै दोकान। यहाँनिर ब्याङ्क, अरू अरू यस्तो गल्लीहरू चाहिँ यो माथि माथिको पार्कहरू चाहिँ बिस्तारै अरू अरू भिडियोतिर घुमौँला होइन।
अहिले चाहिँ जो समुद्री मात्रै हेरिदिउँ कस्तो रहेछ यहाँनिरको भनेर आइयो, देखियो देखाइयो। यहाँ स्विमिङ पुलहरू पनि रहेछ, क्याफे न क्याफे के गाह्रो छ यहाँनिर। आम्मामामामा, थोरै महँगो छैन, छोइ नसक्नु छ केही पनि। बाइक लिएको छ नि। म 2:30मा आएको, अहिले 3:30 भएछ, ठ्याक्कै एक घन्टा। एक घन्टामा समुद्र ट मजाले घुमिने रहेछ है। यहाँ एउटा सानो दोकान छ होइन, अस्ति त छिरेर सरपहरू किनेको ठाउँ यही हो, तर यो जग्गा नछिरौँ अहिले। अघि नै योबाट मजाले ओह्रालो हिँडेर गइएको थियो, अहिले गाह्रो भयो। आम्मामामा, सानो उकालो छ त। ए पहाडै पहाड पहाडै पहाड, यतिर खोल्सा खोल्सी। त्यो अघि नै त्यो सुक जस्तो छिरेको ठाउँ चाहिँ यो माथि माथिको डाँडा चढ्ने रहेछ है। उकालो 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 चढेछ भित्रभित्रै। यो के हो यो, कुन गल्ली जाने बाटो? गाह्रो छ गाइस, गाह्रो छ युरोपको जिन्दगी, घुम्नु गाह्रो छ। कतारमा तातो घामले घुम्दाखेरि गाह्रो हुने, यहाँ चाहिँ उकालो ओह्रालोले गाह्रो हुने। अघि नै चाहिँ होइन म यताबाट आएको, यो बाटो आएको, अझै म यताबाट पनि जानु पऱ्यो। यो बाटो हेर्दै हेर्दै घुम्दै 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 यहाँ एउटा सानो मार्केट रहेछ, तर यो बन्द छ। यो मार्केट हो। यस्तो छ यहाँ बाटोघाटो गल्ली गल्लीहरू। दर एक्सर्साइज हुने रहेछ, दर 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 भन्दा पनि दर। कस्तो दामी दामी चिटिक्क चिटिक्क परेको घरहरू। त्यो अघि नैको सुकको बाटैबाट आएको चाहिँ यहाँबाट निक्लिने रहेछ सट्टै। यहाँ चाहिँ झाडी जङ्गल, चर्च होला, चर्च पनि रहेछ यहीँनिर होइन पछाडि। अब चाहिँ हामी यो बाटो जङ्गल घारी झाडी दामी घर रहेछ यहाँ चाहिँ। जिएलआइवाइए ग्यालेली ग्यालेली उच्चारण नै गर्नु गाह्रो छ। हिँड्ने मान्छेहरू चाहिँ भेटिँदैन, सबैजना गाडी गाडी कार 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 हुन्छ नि त होइन। धेरै खासै मान्छेहरू यही बजारमा टुरिस्टहरू मात्रै हिँड्ने व्यस्त, यता गाउँघरतिर यताको यो नर्मल बाटोतिर हिँड्यो भने चाहिँ सबजना गाडीमा, सब सब हामी मात्रै हो हिँड्दै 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 यात्रा गर्ने भनेको। हामी जानुपर्ने यो साइडमा हो, म त्यो साइडतिर जान्छु। ल त गाइस, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो है कमेन्ट गरेर बताउनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अब यस्तै यस्तै यो आइल्यान्डमा बसिन्छ होला लगभग 5-6 महिना जति, अरू अरू ठाउँहरू पनि घुमिन्छ बिस्तारै बिस्तारै बिस्तारै। आज जानको त्यही समुद्र मात्रै घुमिहाल्यो। यति भन्दै अब हामी चाहिँ अब अर्को भिडियोमा भेट्नुपर्छ। त्यति दिनसम्मको लागि ओके बाई।